गर्यो भने हामी थाक्छौँ। सेवकाईलाई पुस गर्यो, सेवकाईलाई आफैले धकेल्न खोज्यो भने हामी थाक्छौँ। तर पवित्र आत्माले के गर्नुहुन्छ? हामीलाई लिड गर्नुहुन्छ। हामी पवित्र आत्माले भनेअनुसार हिँड्दै गयो भने हामीलाई सजिलो हुन्छ, हामी थाक्दैनौँ।
आमेन।
बुझ्नुहुन्छ? कतिपय सेवकाईहरू थाकेको छ, थाकेको सेवकाईहरू आफैले पुस गर्दै गर्दाखेरि होइन, आफ्नो बल, आफ्नो शक्ति, आफ्नो बुद्धि र ज्ञानलाई प्रयोग गर्दै गर्दाखेरि कतिपय सेवकाईहरू थाकेको छ, कतिपय सेवकाईहरू सजिलो भएको छ, मानिसहरू जोडिराखेको छ। परमेश्वरले तय गरेको सेवकाईमा मानिसहरू जोडिँदै जान्छन्। आमेन, आमेन।
आमेन।
मानिसहरू जोडिँदै जान्छ, परमेश्वरले त्यही अनुसार ढोका खोल्दै खोल्दै लैजानुहुन्छ। आमेन, हालेलुया, हालेलुया। त्यसैले हामीले गर्ने भनेको के हो? प्रार्थना। आमेन। प्रार्थना गर्ने र पवित्र आत्माको उपस्थितिमा रहिरहने। बुझ्नुहुन्छ? पवित्र आत्माको उपस्थितिमा तपाईँलाई थाहा छ, कलिङ भएको व्यक्ति होइन, कलिङ भएको व्यक्तिलाई परमेश्वरले जहिले पनि अलग गर्नुहुन्छ मानिसबाट।
आमेन।
बुझ्नुहुन्छ? मानिसबाट। कलिङ मानिसले कसरी बुझ्छ? जब ऊ एक्लो हुन्छ अनि उसले आफ्नो कलिङ थाहा पाउँछ। बुझ्नुहुन्छ?
आमेन।
पहिला साथीहरूसँग थियो, सङ्गतमा थियो, होइन, मानिसहरूसँग थियो, भिडमा थियो, और त्यो भिडबाट परमेश्वरले अलग गर्नुभयो भने यो जान्नुपर्छ कि त्यसको कलिङ छ।
आमेन।
हालेलुया। कलिङ भएको व्यक्ति, कलिङ जब आउँछ, कलिङले के गर्छ? प्रार्थनातिर पुस गर्छ। बुझ्नुहुन्छ? बोलावटले प्रार्थनातिर पुस गर्छ। हालेलुया। जब मान्छेको जीवनमा बोलावट आउँछ, बोलावट आइसकेपछि त्यो व्यक्तिलाई गलत सङ्गतमा बस्न मन लाग्दैन। बुझ्नुहुन्छ? भिडमा बस्न मन लाग्दैन, एक्लै बस्न मन लाग्छ, परमेश्वरको उपस्थितिमा बस्न मन लाग्छ, लामो प्रार्थनामा जान मन लाग्छ। कलिङ भएको व्यक्ति। बुझ्नुहुन्छ? हालेलुया। किनकि परमेश्वरले एउटा जिम्मेवारी हालिदिनुहुन्छ।